हेलो एन्ड नमस्ते, म Pratik Thapa Magar. Welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम अल राइट। आजको भिडियो यहीँदेखि नै स्टार्ट गरौँ। मलाई पनि होइन नेपालमा आएर यत्रो घर बनाउनु मन छ कि होइन, ठ्याक्क होइन यत्रो सानो यत्रो सानो घर बनाउने। आमामामा, दाइ दाइ दाइ, माछा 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 माछा, ड्याङ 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 ड्याङ, कलङ्की रत्न पार्क होइन। यस्तो साइकल किनेर मलाई पनि यस्तो मजाले कुदाएर होइन भ्लग हान्नु मन छ। कारले नै गर्नुपर्ने कि होइन, त्यस्तो भएको भए चाहिँ सायद।
देखिराखेको छ ल।
ए यत्रो 5 किलो
ल हेर।
जति बेला पनि सुत्न पाउनु चाहिँ एकदम आनन्द हुन्छ होइन। बिहा भयो हामी चाहिँ कस्तो भने हिजो जाल लिनलाई गएको थियो। जाल चाहिँ कस्तो भयो भने जाल लिन गएको तर महाजालमा फसिएछ कि, जाल लिन भनेर गएको महाजाल पो परेछ। अनि त्यही भएर आज त्यो एक्सचेन्ज गर्नलाई जाँदैछु। हुन्छ ठ्याक्कै यहाँको ठाउँहरू देख्दा पनि क्या अब हुन्छ नि, ठ्याक्कै नेपालमै म कतैतिर नेपालमै छु कि जस्तो लाग्छ कि होइन। यो खोला अनि यो धान रोपेकोहरू यताउता हेर्दा, बाटो हेर्दा कतैतिर म नेपालमै हो कि जस्तो लाग्छ भने कहिलेकाहीँ भन्दा पनि अब त्यस्तै छ नि त वातावरण होइन, यताउता जङ्गल रुख बिरुवाहरू सबै। यहाँ चाहिँ कस्तो हुन्छ भने खेतबारीमा काम गर्न आउँदा पनि होइन यसो टल्किने होइन, टलक्क टलक्क टल्किने गाडीहरूमा आउँछ होइन। ठ्याक्कै यहाँनिर यो मकै पनि छ, के रोप्यो त थाहा भएन, खुर्सानी यताउता। तर आउनुलाई चाहिँ नि यसरी होइन टलक्क टल्केको गाडीमा आउँछ क्या खेतबारीमा। हाम्रो नेपालमा बिजनेसम्यानहरूको मात्रै हुन्छ होइन यस्तो गाडी, तर यहाँ चाहिँ खेतबारीमा आउने मान्छेहरूकै कार हुन्छ टलक्क टल्किने, हाम्रो मात्रै नभएको। मलाई पनि होइन नेपालमा आएर यत्रो घर बनाउनु मन छ कि होइन, ठ्याक्क होइन यत्रो सानो यत्रो सानो घर बनाउने अनि ट्याक्क यता कार राख्ने यताउता। त्यो ठुलो घर बनाएर के गर्नु? मेरो सोच यही छ कि होइन म पनि नेपालमा आउँछु, अलि सानो घर बनाउने, त्यो ठुलो होइन ठ्याक्क यत्रो होइन फ्यामिलीको लागि मात्रै सानो घर बनाउने, त्यसमै बस्ने रमाउने, त्यही सोच छ है मेरो चाहिँ। त्यो यत्रो मल बनाए के गरेर यहाँ 5 वर्ष कमाएको त होइन एउटा जग्गा किनेर एउटा घर बनाउन पनि सक्दैन कि, त्यही भएर अलिक सानो घर बनाउने अनि त्यसपछि त्यसमै रमाउने, त्यो सोच छ मेरो चाहिँ। सो फाइनल्ली बाटोमा पनि आइपुग्यो, बस छङ्निजङमा पनि आइपुगिसक्यो। अब लगभग 4 मिनटपछि बस आउँछ। हिजो त नि योभन्दा नि धेरै कुर्न परिरहेको थियो, आज त अलि थोरै कुर्नुपर्ने भयो। मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालमा पनि के यस्तै बनाइदिने कि होइन, ठ्याक्कै ठ्याक्कै एक्ज्याक्टली एकै ठाउँमा मात्रै के, एक ठाउँमा भन्दा नि ठ्याक्क ठाउँ ठाउँमा मात्रै के बस रोक्ने होइन। त्यो हाम्रो नेपालमा जस्तो यहीँ रोक्ने, यहीँ मान्छे चढेछ, यहीँ झर्नु परेछ, त्यस्तो होइन कि होइन, ठ्याक्कै होइन यो हुन्छ। अब यो यहाँनिर भयो, अर्को चाहिँ नि अलिक ठ्याक्कै एकदम ठाउँ ठाउँमा मात्रै के अलि हुन्छ नि। अब हुन त अब हामी पनि अब कस्तो हुन्छ भने अब बस चढ्नलाई अब हामी जानुपर्ने छ अलि उतातिर, अब झर्नुपर्छ यहीँ नै के, ठ्याक्कै एकै ठाउँमा झर्नुपर्ने, यस्तो भएको भए चाहिँ सजिलो हुन्थ्यो होइन। अनि त्यो बसमा चढ्ने बेलामा पनि त्यो अब हुन्छ नि त्यो पैसा क्यास भन्दा नि अब यो कोरे यहाँ जस्तै नै कार्डले नै गर्नुपर्ने कि होइन, त्यस्तो भएको भए चाहिँ सायद राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। के लाग्छ दाइ, हो कि होइन नि?
ए एकदम सही कुरो हो नि, नेपालमा पनि यस्तै सिस्टम भएको भए होइन भद्रगोल हुने थिएन, मान्छेहरू एक्सिडेन्टहरू हुन्थेन होइन।
होइन यस्तो सिस्टम भएको भए चाहिँ नि भद्रगोल हुन्थेन। कस्तो नेपालमा कस्तो हुन्छ नि, अब यहीँ मान्छे चढ्यो यहीँ झऱ्यो, यहीँ मान्छे चढ्यो यहीँ झऱ्यो, अनि त्यसै अब जाम हुने,
नेपालमा त घरनिर आयो भने त्यहाँ झारिदिनु पऱ्यो।
घरनिर ठ्याक्कै घरकै अगाडि रोक्नु पऱ्यो कि, यहाँ त्यस्तो हुँदैन होइन, ठ्याक्कै अब आफ्नै ठाउँमा।
यहाँ त अब निश्चित ठाउँ हुन्छ, निश्चित स्टेसनमा चाहिँ झर्ने हुन्छ।
त्यही भएर डेभलप
त्यहाँबाट अलिकति हिँडेर जानुपर्ने भयो भने होइन घरमा हिँडेर जानु पऱ्यो, तर झर्न चाहिँ त्यो स्टेसनमै झरेर जानु पऱ्यो।
भए त नेपालमा चाहिँ कस्तो भने सकेसम्म त अझै घरको बाटो छ भने त अझै घरमै पनि पुर्याइदियो, त्यस्तो पनि हुन्छ।
यहाँ कस्तो छ भने अब घरकै अब घर बाटोमै छ, तर झर्नुपर्ने ठाउँहरू निश्चित तोकेको हुन्छ, त्यही ठाउँमा झरेर बल्ल घरमा जानुपर्छ।
अब हामी झर्नुपर्ने यहाँ छ, तर अब झर्ने ठाउँ यता छ, तर यहीँ जानु पऱ्यो कि झर्नलाई, त्यस्तो चाहिँ छ यहाँ चाहिँ होइन। त्यस्तो हुँदा अब जाम पनि भएन, यताउता पनि भएन, एकदम राम्रो।
होइन अहिले त अब फेरि उता काठमाडौँतिर अलिकति व्यवस्थित गर्दैछ भन्ने छ नि त, त्यसले गर्दा अब बिस्तारै होला नि, नेपालमा पनि नहुने भन्ने त छैन, तर चाँडो होस्, नर्मल कुरा हो नि त यो, त्यस्तो प्राविधिक कुरा अन्य कुरा केही होइन नि त।
त्यो हल्ला चाहिँ छ, अब हेरौँ अब बिस्तारै होला। यस्तै यस्तो त्यो बनेको धेरै राम्रो चाहिँ राम्रै हुन्थ्यो होइन, धेरै एकदम राम्रो हुन्थ्यो। त्यही नै हो, बनेको भए चाहिँ नि राम्रो हुन्थ्यो। रहन चाहिँ रहेछ होइन, त्यो जाल हामीले जस्तो खोजेको थियो त्यस्तो जाल पनि रहेछ होइन। तर कस्तो भने यो चाहिँ नि राम्रोसँग थाहा नभएर लिएर गयो, एक्सचेन्ज गरेर यहाँ दा एक्सचेन्ज गर्दै हुन्छ।
अब गएर बल्ल माछा चाहिँ अब भने जस्तो बल्ल माछा मार्नुपर्छ अझै जाल पनि चेन्ज गर्ने, घरमा गएर देखाउँछ, तर यहाँ त अलि भएन।
आजै हानिन्छ माछा ल।
खोजेको जाल, हामीले खोजेको जाल चाहिँ अर्को, तर हिजो थाहा नभएर मतलब त्यस्तै हो भन्यो नि त त्यसले, अनि त्यही भएर त्यस्तै लिएर गयो।
भनेको
अनि घरमा गएर हेरेको त त्यस्तो खालको चाहिँ होइन रहेछ। आज भेट्यो, एकदम दाइ पनि खुसी छ, म पनि एकदम, दाइ पनि एकदम ह्याप्पी छ, म पनि एकदम।
तर ओमान होइन, दुई मान पाउँछ त्यही हो।
दुई मान भनेपछि लगभग 5,000 होइन, 5,000 भनेपछि 50,000, 50,000को जाल।
नेपाली 5000को। नेपालबाट जाल ल्याए नेपालमा कति पर्छ जाललाई?
खै त्यस्तै पर्छ, 4-5 हजार त पर्छ बनाउँदा यताउता गर्दा हो।
त्यस्तै हो, त्यस्तै पर्छ।
सिउ आयो, अब रिचार्ज गर्नु पऱ्यो, अनि त्यसपछि फेरि चल्दिनु पऱ्यो। रिचार्ज नि गरेर सकियो, अनि खानुपर्ने एउटा दुइटा पानी पनि लिइसक्यो।
एकैछिन गाडीहरू यहाँ बसेर खाऊँ।
आज एकदम हतार छ कि अब घरमा गएर होइन माछा मार्नुपर्छ होइन, जाने घरमा पुग्ने बित्तिकै लुगा चेन्ज गर्ने, चेन्ज गरेर खोलातिर जानुपर्छ होइन। आज माछा के कस्तो हुँदो रहेछ होइन, फर्स्ट टाइम पाउँछ कि पाउँदैन, जाउँ हेरौँ के कस्तो हुन्छ। हाम्रो घरमा केही खाइ खाएन है,
हामीले त्यो अँगालो।
त्यही मात्र खायो, त्यो पनि कति भएछ है। के साह्रो मिठो भने यस्तो हाम्रो त अझै भोलि बिदा पनि छ होइन, बिदा भएको कारणले अलिक खुसी खुसी पनि छ होइन। आनन्दै बिदा भएपछि आनन्दै हुन्छ होइन त, आमामा स्वर्गै जान्छ होइन।
हुन्छ तर 8-9 बजे एकचोटि फेरि
यहाँ चाहिँ कस्तो हुन्छ भने अब बिदा भनेपछि आनन्दै होइन, 9, 10, 11 बजी भने आफ्नै मजीले के जति बेलासम्म सुत्न पाउनु चाहिँ एकदम आनन्द हुन्छ होइन। बिदा भनेपछि चाहिँ आज गएर माछा मारिन्छ, अनि भोलि पनि हेरौँ, आज जाने माछा पाउँछ कि पाउँदैन। त्यसपछि त दिनदिनै माछाकै तरकारी के अब सधैँ नै एकदम फ्रेस माछा होइन, खोलाको होइन, आफ्नो एकदम लोकल अर्ग्यानिक भने जस्तै होइन, त्यस्तै माछा खानुपर्छ। अब चाहिँ दाइ एकदम ह्याप्पी छु, म पनि ह्याप्पी छु। बस कुद्नु पर्न जानु पऱ्यो होइन। यहाँ चाहिँ नेपालको जस्तो हुँदैन कि होइन, त्यो आएको आइ आएको आइ आएको आइ हुँदैन होइन। यहाँ चाहिँ ठ्याक्कै आफ्नो टाइममा मात्रै हुन्छ क्या, टाइममा पुगेन भने सकिएन।
टाइममा ट्याक्क आइपुग्छ दाइ।
त्यो नेपालमा जस्तो ओए रोक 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 जस्तो हुँदैन होइन, यहाँ चाहिँ होइन ठ्याक्कै आफ्नो टाइममा जाने त्यस्तो हुन्छ। यहाँ चाहिँ नेपालमा जस्तो रोक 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 अनि त्यो आएको आइ होइन, ड्याङ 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 कलङ्की रत्न पार्क होइन, सातो बाटो ग्वार्खु कोटेश्वर भने जस्तो।
ए साइकल, ए साइकल उठाएर
मलाई नि होइन यस्तै साइकल किन्नु मन छ यार, तर म बोल्दा बोल्दा यतातिर पो भुलेछु क्या। यस्तो साइकल किनेर मलाई पनि यस्तो मजाले कुदाएर होइन भ्लग हान्नु मन छ क्या मलाई पनि त्यस्तो साइकल किनेर। डुबाइहाल्यो नि हामीलाई यो बसले यार, तर माथि होइन रोक्छ भनेर, तर त्यो माथितिर उसनै छैन क्या दाइ, त्यो स्टेसनै छैन नि त रोक्ने भनेर। त्यो फोचेरिपको लागि चाहिँ यहाँ होला जस्तो लाग्यो क्या।
अहिले
हामीले अघि कुरा गरेकै त्यस्तो हो क्या, कस्तो हो भने ठ्याक्कै भन्यो नि हामी झर्नुपर्ने माथि तल ल्याइदियो यसले, यहाँ स्टेसन यहाँ छ, त्यही भएर नेपालमा चाहिँ नि यस्तै हो भयो भने चाहिँ राम्रो हुन्छ होला भन्न खोजे हो खासमा चाहिँ। अब जानुपर्ने उता माथितिर यहाँ तल ल्याएर झारिदियो क्या, त्यस्तो हुन्छ। यहाँ चाहिँ ठ्याक्कै आफ्नो आफ्नो ठाउँमा ठाउँ सिधै ठाउँमा हो भने हो।
बस रोक्ने ठाउँ हुन्छ, जहाँ पाए त्यहीँ रोक्दैन।
त्यो नेपालमा जस्तो ठ्याक्कै होइन, ओए ढ्याक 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 हो दाइ यहाँ हो भन्ने चाहिँ भएन है, यहाँ चाहिँ त्यस्तो हुन्छ। हाम्रो नेपालमा जस्तो ठ्याक्कै होइन, यो तितेपाती हुन्छ नि, त्यो पातिक भन्ने के त्यस्तो पनि हुँदो रहेछ यहाँ होइन। ठ्याक्कै डिट्टो के नेपालमा जे पाउँछ त्यस्तै पाउने कि होइन। ठ्याक्कै अब हुन्छ नि यो झारहरू, यो झ्याल, यो ठ्याक्कै यस्तो नेपालमा नि पाउँछ, तर यहाँ पनि पाउँदो रहेछ होइन। नेपालमा जस्तो पाउने ठ्याक्कै भयो, ठ्याक्कै यो घाँस भयो, त्यही भएर यहाँ हामी छ जस्तो लाग्दैन कि होइन, नेपालमै हो जस्तो लाग्छ होइन। मुत्ने अघिदेखि यस्तो मुत लागिरहेको छ होइन, यस्तो के अघिदेखि लाग्यो अब मुत, आमामामा गएर होइन झाडीतिर गएर मुत्दिनु पऱ्यो यार। हामीलाई आज एकदम हतार छ कि, किनकि अब घरमा गएर फेरि माछा मार्नु निस्किनु पर्छ नि त होइन। हुन त हामी जाल नपाएको भए त राति फर्किन्थ्यो होला, जाल पाइहाल्यो, आउँछ चार्ज पनि छैन। घरमा पुगेर अहिले माछा मारेको चाहिँ थोरै क्लिप देखाउँछु होइन।
तिमीहरू
सो फाइनली अब रुममा नि आइपुगिसक्यो, अब कपडाहरू भ्याट भ्याट चेन्ज गरेर अब खोलातिर भागिहाल्नु पऱ्यो होइन। माछा गर्ने दाइ लुगा चेन्ज गर्ने कि गइहाल्ने, रात परिसक्यो। सो फाइनली हाम्रो जाल यही नै हो होइन, जाल आइसक्यो। अब खोलातिर भागिहाल्नुपर्छ माछा मार्नलाई। डिट्टो यार सेम यार, हाम्रो नेपालमा जस्तै पाउँदो रहेछ त यो जाल त यार, सेम नेपालको जस्तै हो यार। यसले साथी हामीले पनि होइन जाल पायो होइन, हेर होइन जाल कति 5000मा जाल किनेर ल्याएको छु होइन, फोटो पठाउनु पर्दैन, जाल पाइसक्यो। गएर त्यहाँ तिमीले पठाएको भिडियो गरेर अनि त्यहाँ देखाएको त ए अँ अनि छ भनेर लिएर आइसक्यो। माछा पाउँछ कि पाउँदैन, पायो भने ठिकै छ, नपाए पनि ठिकै छ।
अरू अरू पछि पछि यताउता खोला खोजेर जानु पर्ला दाइ मार्नलाई। हाम्रो खोला पनि आइपुगिसक्यो। अब हेरौँ माछा कतिको पाउँदो रहेछ होइन, पाउँछ कि पाउँदैन अब विचार गरी हेरौँ। खोला चाहिँ यही नै हो होइन, यताको खोला चाहिँ यस्तो हुन्छ। अरू हाम्रो उता नेपालको यस्तैमै झ्याम्मै हान्ने हो, तर फोहोर भयो नि अब के गर्नु त।
यस्तो कस्तो गहिरोमै हान्ने हो? फोहोर छ त यहाँ त।
अब खोला आइपुगिसक्यो, अब जाल रेडी पारौँ होइन, पहिला यहाँ विचार गरौँ न के हुन्छ होइन।
के त्यो पानी राखेर त्यहाँ हानौँ। ल
देखाउनु है मजाले देख्छ।
ल हाम्रो साथीले चाहिँ देखिराखेको छ। ल
एकैचोटि 5 किलो
ल हेरौँ, अलि नजिक हान्नु पर्दैन र?
होइन, अलिक टाढा हान्ने अनि। माछा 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 हेर्नु त, यी यतातिर यी आउनु त, यस्तो माछा पो रहेछ यार, भित्ते माछा।
माछा हो, फित्ता माछा रहेछ है। ठुलो एउटा ठुलो आयो जस्तो लाग्थ्यो त हौ।
आमामा हेर्नु त,
यो के काम त यो फित्ती माछाको? ए
खाने नि। यी ए भोटी माछा पो आएछ यतै,
ए हो, एउटा यो माछा आएछ। ल
भोटी माछा आएछ यार।
यो मिठो हुन्न?
हुन्छ अहिले त माछा होइन, अघिको भन्दा नि ठुल्ठुलो आइरहेको छ होइन।
खै कहाँ छ अहिले माछा?
यी यहाँ हेर्नु न, यहाँ देखाउनु न यता होइन।
ए
आमामामा हो, कोरियामा आएर पनि होइन नेपालमा जस्तो यस्तो होइन त।
भुइँमा राखेर उ गर न। त्यही त।
आहा, हाम्रो साथीहरूले यत्रो यत्रो मारेको थियो हिजो होइन। त्यो त अलिक ठुलो छ दाइ यार, हेर्ने हो
त्यो चाहिँ ठिक्कको छ कि हो, त्यत्रै हो कि माछा चाहिने भनेको।
सत हो मेरो दाइ, यता देखाउनु न यता यार।
मेरोमा फोन आइदिइरहेको छ, देखाइरहेको छु मैले।
ओहो दुईचोटिमा यति भयो, अलिक माथि उठाउनु त, दुईचोटिमा यति भयो होइन। दिनदिनै आउने, यतिको मार्ने, लाने, भुट्ने, खाने के होइन दाइ?
त्यही त हो।
आमामामा दाइ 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 माछा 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 मेरोबाट देखाउनु न मलाई यार।
ल हेर्नु यहाँ माछा देखाइरहेको छु,
आमा बब्बाल छ दाइ यार, खै प्लास्टिक हिँड्नु न त ल माथितिरै।
हेर्नु त। प्लास्टिक त उहीँ माथि र हो। यहीँ म यहीँ ल्याएर आउँछु, यहीँ हान्नुपर्छ एक लट है।
ल ल जानु ल, मेरो मोबाइल यहाँ दिनु त। ओए माछा भाग्यो, माछा भाग्यो यहाँ माछा।
मोबाइल तिमी
आमामामा यी माछै माछा, ओ my God. त्यही टन्नै छैन, तर राति भयो कि दिउँसोको चाहिँ अब मस्त भिडियो बनाउनु पर्छ होइन। म त पुरै होइन गडेर पुरै भिजिसकेँ क्या म त। सो फाइनल्ली होइन हाम्रो यहाँ माछा हेर न, माछा यति धेरै छ भने मा कसम होइन, यस्तो ह्याप्पी छु के। आमामामा पुरा माछा यार यति साह्रो पाउने भने ओ my God. यही त हो नि होइन माछा मार्ने भने होइन, यही त हो नि नाक्सी भने होइन। तर त्यो बल्छीले झ्याउ हुने भयो भने त्यही भएर हामी चाहिँ दाइ त्यो अर्को उस मात्रै ल्याउनु, त्यो माछा हाल्ने मात्रै ल्याउनु, अरू नल्याउनु। सो फाइनल्ली घरमा पनि आइपुगिसकेँ। भाँडामा खना उही त्यसमा ठुलोमा घरमा नि आइपुगिसकेँ। म त सर्लक्कै भिजेको छु होइन, गर्नु पऱ्यो। माछा यति दाइको होइन लडेर आएछ खुट्टा होइन यस्तो भएको छ भने बिचरा दाइ। हाम्रो माछा यति नै आजको चाहिँ 50,000को जाल किनेर ल्याएको छु।
माछा
50,000 त उठाउनु पऱ्यो नि, यही माछा खाइ खाइ 50,000 उठाउनु पऱ्यो। माछाको नि सबै गुसु फालेर सकिसकेँ, अब तार्ने। म यहाँनिर माछा तार्दैछु होइन, यो तारेको माछा कति थोरै देखा हो छ्या। यो तारे ठुलो ठुलो नै छ होइन, त्यो अलिक क्यामेरा अलिक टाढा भएर मात्रै अलिक सानो सानो देखा। ठिकै छ, त्यति ठुलो पनि छैन त्यति सानो पनि छैन, ठिकै छ खानाको लागि ठिक्क छ एकदम।
मिठो हुँदो रहेछ नि।
दाइले सानो माछा खाएर होइन मिठो भयो भनेर ए एकदम बर्बाद।
सानो माछा त धेरै मिठो हुँदो रहेछ हौ तर।
चाख्नु न दाइ यार, हजुर के छ र हाम्रै त हो नि दाइ यार। यता पाक्दैछ, यहाँनिर ग्रेभी बनाउँदैछ।
अलि
अब यो ग्रेभीमा ठ्याक्कै यो माछा हाल्ने, त्यसपछि माछासँग लोकल माछासँग।
यसमा पनि हल्का मिसाएर गएर हल्का
सो फाइनल्ली मेरो तरकारी पनि रेडी भइसक्यो।
दिँदैन है।
सो फाइनल्ली हाम्रो माछा खाना सब तयार भइसक्यो। अनि दाइ अब सुरु गर्दै हुनुहुन्छ, म पनि अब एकदम सुरु गर्छु।
एकदम मिठो गरेर खाने हो।
एकदम मिठो मानेर खानु है दाइ।
ल
हामी अब सुरु गऱ्यो होइन खाना, अब खाएको त के
ए पहिलोचोटि कोरियामा आएर आफै माछा मारेर नयाँ ताजा माछा खान पाइयो आज, धन्यवाद है।
ल ओके दाइ भइहाल्छ नि, त्यो चलिहाल्छ। सो फाइनल्ली खाना खाएर पनि सक्यो, अब सुत्नुपर्छ। भोलि बिहान उठेर पनि थोरै काम गर्नु छ, अनि भोलि चाहिँ नि बाहिरै कोदोङतिर जानुपर्ने काम छ। अनि भोलिको लागि चाहिँ अब भोलि नै कुरा गरौँला, भोलिकै भिडियोमा बनाउँला। अनि आजको लागि चाहिँ अब यति नै। भिडियो अब लामो सायद भइसक्यो होला। तपाईँहरूलाई के कस्तो लागिरहेको छ, यदि राम्रो लाग्छ भने चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। लाइक एन्ड कमेन्ट भन्दा पनि सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। के कस्तो लागिरहेको छ, त्यति राम्रो त बनाउन सकिरहेको छैन मैले होइन, तर बिस्तारै होला भन्ने मलाई पनि आशा छ। ल, लभ you all.